भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य यहाँको स्वागत गर्छ। सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्। हामी सदाचारी समाज स्थापनाको लागि क्रियाशील छौँ र भ्रष्टाचार मुक्त समाजको स्थापनाको लागि पनि। सदाचार भ्रष्टाचारको विरोधी हो। त्यसैले जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन तबसम्म सदाचारी समाजको सिर्जना हुन सक्दैन भन्ने हाम्रो बलियो अठोट छ। त्यसैले भ्रष्टाचार न्यूनीकरणको लागि कालो सूर्य क्रियाशील छ र तपाईँका सल्लाह सुझावको पनि हामीले अपेक्षा राखेका छौँ र हाम्रो ठेगानामा तपाईँले आएर भेट्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो ठेगाना हो बिजुली बजार, काठमाडौँ, नेपाल, अर्थात् भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र हाम्रो फोन नम्बर 4781488 र 4782129 हो। र यसमा तपाईँले सम्पर्क राखेर हाम्रो चाहिँ नि कार्यालयमा सम्पर्क राखेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हरेक दिन हामी यसै समयमा एउटा नयाँ विषय लिएर आउँछौँ। हिजो जुन विषय लिएका छौँ आज त्यो विषय छैन, आज अर्को विषय लिन्छौँ र भोलि यसै समयमा फेरि अर्को विषय लिएर आउँछौँ। त्यस कारणले यो तपाईँहरूको लागि दर्शनीय हुन्छ। यसबाट तपाईँले धेरै कुरो जानकारी पाउनुहुन्छ र तपाईँलाई आफूले भोगे जानेका कुराको बारेमा तपाईँले अध्ययन गर्न पाउनुहुन्छ र त्यसबाट तपाईँलाई निश्चित रूपमा फाइदै हुन्छ, देशलाई फाइदा हुन्छ, नागरिकलाई फाइदा हुन्छ र देशको उन्नतिको लागि हरेक नागरिकले के गर्नुपर्छ भन्ने कुराको जानकारी पनि हुन्छ तपाईँलाई। त्यसैले तपाईँ हेर्नुहोस् र साथीहरूलाई पनि यो कार्यक्रममा बढी से बढी चाहिँ नि जानकारी दिएर यसको प्रचार गरिदिनुहोस् भन्ने पनि मेरो तपाईँलाई अनुरोध छ। हामीले यो आजको विषय दुईटा लिएका छौँ। दुईटा के हो भने एउटा यो संविधानको मसौदामा अख्तियारलाई के कस्तो किसिमको अवस्था सृजना गरेको छ र अब अख्तियारले के गर्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्ने कुरा एउटा लिन्छौँ र अर्को गुठीको जग्गालाई किसानलाई दिनुपर्छ भन्ने सुझाव यो संसदको कृषि तथा जलस्रोत समितिले एउटा प्रतिवेदन बुझाएको छ। यसबारेमा पनि सानो टिप्पणी गर्छौँ, किनभने यो के हो भन्ने कुरा तपाईँलाई जानकारी हुनु जरुरी छ। यो सबै भ्रष्टाचारकै कारणले हुन्छ र यसबाट भ्रष्टाचार जन्य कार्य मौलाउँछ भन्ने पनि हामीलाई लागेको छ। यो दुईटा विषयलाई हामीले संक्षेपमा चाहिँ नि भन्ने प्रयत्न गरेका छौँ। र सर्वप्रथम हामी अख्तियारमा जाउँ। हरेक दिन हामी अख्तियारको विरोध पनि गर्छौँ, अख्तियारको समर्थन पनि गर्छौँ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले साँच्ची भने निष्क्रिय भएको छ। कहिलेदेखि निष्क्रिय भएको छ भने जब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तहरू 5 जना नियुक्त भए त्यो समयदेखि अख्तियार प्राय निष्क्रिय देखिन्छ, बाहिर देखिँदैन। 150 भनेको थोरै थोरै चाहिँ घुस खाने मान्छेलाई चाहिँ समातिएको छ र सानो इन्जिनियर, सानो सुब्बा अथवा सानो किसिमको तहका पदाधिकारीहरू समातिएका छन् र ठुला ठुला मान्छेहरू मजासँगले घुस खाएर आनन्दले उग्राएर बसेका छन् र तिनकै प्रतिनिधि हुन् कि यो अहिले मतलब के भने अख्तियारमा आयुक्तहरू नियुक्त भएको, त्यहाँ पनि एउटा आशंका गर्ने ठाउँ छ। र होइन भने किन ती मतलब के भने भ्रष्ट व्यक्तिहरूलाई, देश डुबाउने व्यक्तिहरूलाई कारवाही गर्न अख्तियार तयार छैन? यो प्रश्न हाम्रो अख्तियारका पदाधिकारीहरूसँग। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो चाहिँ नि संविधानको मसौदाले के पोजिसनमा राख्यो भन्ने कुराको टिप्पणी गर्छौँ। यो डेफिनेटली पक्कै पनि अख्तियारलाई अत्यन्त कमजोर बनाउन र आफ्नो वर्चस्व कायम गर्न र भ्रष्टाचारीहरूको मनोबल बढाउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा दफामा के भनिएको छ भने सार्वजनिक पद धारण गर्ने व्यक्तिले भ्रष्टाचार गरेमा वा अनुचित कार्य गरेमा भ्रष्टाचार जन्य कार्यमा अनुसन्धान तहकिकात गर्नेछ भन्ने शब्दावलीलाई अनुचित कार्य चाहिँ नि घटाइदिएको छ। अब पैसाको लेनदेन मात्रै मतलब के हो भने भ्रष्टाचार भन्ने कुराको अर्थ लाग्छ त्यसबाट। यसको मतलब के हुन्छ भने पदाधिकारीहरू, मन्त्रीहरू अथवा चाहिँ आफ्नो ओहदामा बसेको मान्छेले अनुचित कार्य गरेको छ भने हिजोको ऐनसम्म र आजको मितिसम्म भनौँ न, मसौदा त पास भएको छैन, कुनै पनि मतलब मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपति र सार्वजनिक पद धारण गर्ने मान्छेले अनुचित काम गरेको ठहर भएको खण्डमा त्यसलाई अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गरेर तहकिकात गरेर मुद्दा चलाउन सक्ने अधिकार अख्तियारलाई कायम थियो र छ। तर अहिलेको संविधानले अनुचित कार्य रोकिदिँदा अथवा गायब गरिदिँदा वा मेन्सन नगर्दा, त्यो संविधानको चाहिँ मतलब धारामा मेन्सन नगर्दा अत्यन्त विक हुने हामीले देखेका छौँ। यति कमजोर चाहिँ हुन्छ कि अख्तियारले अब साँच्ची भनौँ भने कुनै पनि काम नगरेर चुप लाएर बस्दै हुन्छ। अख्तियारका पदाधिकारीले तलब भत्ता खाने र काम चाहिँ के पनि नगर्ने, किन अनुचित काम भने नै मूल कुरो हो। पैसाको लेनदेनको त कति कुरा चाहिँ मतलब के भनेदेखि तपाईँको प्रमाणै पुग्दैन, प्रमाणै जुट्दैन र पैसा लिने बेला भरपाई गरेर कसैले लिँदैन, यो पनि थाहा छ तपाईँलाई।
कालो सूर्य।
अनुचित कार्य गरेकोलाई चाहिँ भ्रष्टाचारको दायराभित्र नपार्ने किसिमको यो चाहिँ नि जालसाजीपूर्ण आएको चाहिँ नि मसौदा जो छ, यसले के स्पष्ट हुन्छ भने वर्तमानमा भएका सम्पूर्ण चाहिँ सरकारमा भएका व्यक्ति र सांसद समेत चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउन चाहन्छन् भन्ने कुराको प्रमाण हो यो। तर हामी त्यो चाहँदैनौँ। हामी अख्तियार अत्यन्त बलियो होस्, बलवान होस् र अख्तियारले पूर्ण रूपले चाहिँ कारबाही गर्न सकोस् भन्ने हामीलाई लागेको छ। किनभने अख्तियार दुरुपयोगको अधिकार भनेको आजको लागि मात्र होइन नि, यो 2072 सालको लागि मात्र होइन नि, पछिसम्म पनि हुन्छ। पछि अब संविधानले चाहिँ मतलब के हो भने अख्तियार गरेको कुरामा त संविधान बाँचिन्जेल चाहिँ त्यो चाहिँ मतलब क्रियाशील रहन्छ। त्यस कारणले यस्ता कुरामा सबै क्षेत्रबाट बोलिनुपर्ने कुरा र यसलाई बहसमा ल्याउनु पर्ने कुरा अहिले सबै चुपचाप लागेर बसेका छन्। किन छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग कमजोर होस् ताकि उनलाई कारबाही नगरोस्। किनभने अनुचित कार्य गरेको त अहिले पनि मतलब के एउटा शिक्षा मन्त्रीले अनुचित कार्य गर्यो भन्ने कुराको जानकारी भयो, जस्तो मतलब भनौँ यही मेडिकल कलेजको चाहिँ मतलब के भने एफिलिएसन दिने या स्वीकृति दिने दर्ता गराउने सम्बन्धमा ठुलो घोटाला भइरहेछ नेपालमा। त उचित हो कि अनुचित भन्ने कुरा मतलब त्यसमा दायरामा चाहिँ यदि भोलि चाहिँ मतलब के भने ल्याएर चाहिँ वर्तमानको चाहिँ शिक्षा मन्त्री वा वर्तमानको चाहिँ मतलब के भने अर्थमन्त्री वा कुनै पनि उसलाई अनुचित कार्य गरेको ठहर भएमा कुनै पनि समयमा ल्याएर चाहिँ मतलब अख्तियारले चाहिँ मतलब के भने कारवाहीको दायरामा ल्याएर तहकिकात गर्न अनुसन्धान गर्न सक्छ। तर अब अनुचित कार्य नै मतलब ठहर उचित र अनुचितकै व्याख्या नभइसकेपछि त भोलि कारवाही गर्न त गाह्रो हुन्छ। त्यसैले अख्तियारलाई अत्यन्त कमजोर चाहिँ नि बनाउन यो चाहिँ नि अवस्था सिर्जना गरेको कुरा हामी घोर भर्त्सना गर्छौँ र अख्तियारले पनि लेखेर पठाएको छ, हामीलाई थाहा छ र अन्य क्षेत्रबाट पनि आएको छ। र हामी यो मतलब के भने कार्यक्रम मार्फत पनि आम जनतालाई सूचना गर्न चाहन्छौँ र लाखौँ अहिले मतलब के भने यो हेरिराख्नु भएको छ दर्शकहरू र उहाँहरूले पनि एकैसाथले आवाज के उठाउनु पर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउन आएको यो मस्यौदालाई खारिज गर्नुपर्छ। त्यो शब्द फेरि मतलब पुनः पुरानै जस्तो हुनुपर्छ, अझ त्योभन्दा बलियो भएर आउनुपर्छ भन्ने कुरा सबैतिरबाट आवाज निस्को, आवाज घनीभूत होस् र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनेको देख्न चाहन्छौँ। एउटा सशक्त रूपमा कारवाहीको दायराभित्र सबैलाई ल्याएर चाहिँ मतलब कारवाही गर्न सक्ने निकायको रूपमा हामी हेर्न चाहन्छौँ। यसै सन्दर्भमा मैले फेरि यो पुरानो कुरा मैले कोट्याउन खोजेँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा पूर्व इतिहासलाई एकचोटि हेरौँ, किनभने त्यो बहुत जरुरी छ। यदि त्यो पूर्व इतिहास हामीले हेऱ्यौँ भने त्यसले चाहिँ नि एउटा विशेष मतलब के भने बाटो बनाउँछ हामीलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अहिले आएको व्यवस्था होइन। यो आजभन्दा 38 वर्ष अगाडि पञ्चायती संविधान 2019 नेपालमा लागू भएको थियो र त्यो पञ्चायती संविधानलाई नभनेर नेपालको संविधान 2019लाई संशोधन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक अङ्गको रूपमा आएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यतिखेर आउँदा अख्तियार दुरुपयोग निवारण आयोगको रूपमा आएको थियो। हेर्नुहोस्, यो 2034मा अख्तियार दुरुपयोग निवारण आयोग भनेको के हो भने जसले अख्तियारको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले अनुचित काम गरेको छ, त्यसको लागि निवारण आयोग आयो, अर्थात् एराडिकेट, निवारण भनेको निमिट्यान्न। त्यो बडो प्रभावकारी रूपमा आयो। त्यो समयमा पनि धेरै मन्त्रीहरू चाहिँ त्यो अन्तर्गत चाहिँ मतलब कारवाहीमा परे र धेरै पदाधिकारीहरू त्यसको चाहिँ मतलब के भने कानुनद्वारा चाहिँ सताइए र एउटा राम्रो बाटोको भ्रष्टाचार मुक्त समाजको एउटा सिर्जना हुने बाटो पहिलाउन थाल्यो।
कालो सूर्य।
नेपालको संविधान 2047 आउँदा त्यो चाहिँ नि फेरि यो पदाधिकारीहरूले अथवा माथि बस्ने व्यक्तिहरूले आफूलाई बचाउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने आयो। अर्थात् अख्तियार दुरुपयोग गरेको छ भने त्यसलाई अनुसन्धान गर्ने, तहकिकात गर्ने र त्यो चाहिँ मतलब के बेग्लै चाहिँ मतलब के भनेदेखि अदालतले हेर्ने, विशेष अदालतले हेर्ने किसिमको ऐन आयो र त्यसले चाहिँ मतलब के भने एउटा खुट्टा भाँचिदियो अख्तियारलाई। र त्यति मात्र नभएर अख्तियारलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने धेरै ऐनहरू चाहिँ ऐन उसमा संविधानको धाराहरूसँग बाजिएको अवस्था थियो त्यो समयमा। र त्यसमा सर्वोच्च अदालतबाट 2048 सालको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका दफाहरू खारिज गरेको अवस्था पनि छ। र त्यसपछि मात्र अलिकति अख्तियार अलिकति चाहिँ मतलब कारवाही गर्न तयारी भएको अवस्थामा मतलब के भने 53-54 सालमा आएर चाहिँ अख्तियार फेरि मतलब पावरमा आयो। जबकि 2034 सालमा आएको अख्तियार जति पावरफुल थियो, 48 सालमा आउँदा त्यत्तिकै कमजोर आयो नेपाल राज्य संविधान 2047 आउँदा। र पछि फेरि अलिकति 54, 53, 54 सालमा आएर अख्तियार अलिकति सलबलाउन थाल्यो, उसले आफ्नो कार्यहरू गर्न थाल्यो। त्यति हुँदाहुँदै यही बिचमा चाहिँ नि मतलब के भने एउटा यस्तो किसिमको निर्णय भयो। वर्तमान अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिले आयुक्त जो हुनुहुन्थ्यो उहाँ त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो भन्सारको। त्यो डाइरेक्टर हुँदाका अवस्थामा परेको भ्रष्टाचार सम्बन्धी मुद्दामा बोल्दा सर्वोच्चले के बोलिदियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन गर्न पाउँदैन। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, शक्ति भएपछि जे पनि हुँदो रहेछ यो देशमा। त्यसपछि सर्वोच्च अदालतले के निर्णय गरिदियो भने अथवा अदालतले के निर्णय गरिदियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन दिन पाउँदैन, किन नेपाल सरकारले मात्र पुनरावेदन दिन पाउँछ अथवा महान्यायाधिवक्ता कार्यालयले मात्र पुनरावेदन दिन पाउँछ, अख्तियार स्वयंले दिन पाउँदैन भन्ने निर्णय भइसकेपछि त्यसमा हामी भ्रष्टाचार विरुद्धमा लागेका व्यक्तिहरू आन्दोलित भयौँ, बेचैन भयो हामीलाई। अब जसरी हुन्छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा फेरि गएर चाहिँ मतलब हामीले मुद्दा दायर गऱ्यौँ। त्यो मुद्दा सर्वोच्चमा पर्यो र सर्वोच्चमा 2058 साल ज्येष्ठ 18 गते त्यो मुद्दाको फैसला भयो। यद्यपि मुद्दा फैसला हुँदा मुद्दा खारिज भयो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन दिने अधिकार स्थापित भयो। यसरी हामीले आफैले अख्तियारलाई चाहिँ बलियो बनाउँदै चाहिँ ल्याएको व्यक्ति हामी पनि हौँ र म स्वयं चाहिँ निवेदक भएर त्यो मतलब के भने दिएको निवेदन उप सर्वोच्च अदालतले 2058 साल ज्येष्ठको 18 गते, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, दस्तावेज छ, त्यो एउटा निर्णय गरेको छ। त्यो के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नु र नेपाल सरकार भन्नु एउटै हो। त्यसकारण नेपाल सरकारले दिन पाउने अधिकार उसलाई पनि छ। त्यसकारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावेदन दिन पाउँछ भन्ने निर्णय हामीले गराएको हुनाले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सशक्त बनाउनको लागि हामीले बाहिरबाट पनि धेरै भूमिका निर्वाह गरेको छौँ, धेरै ठुलो भूमिका निर्वाह गरेका छौँ। त्यो कुरो अहिलेका पदाधिकारीलाई जानकारी होस् भनेर यो कुरो गरिएको। यद्यपि अहिलेका पदाधिकारी त्यस बखतका अभियुक्त पनि थिए। त्यसैले हामी के चाहन्छौँ भने तपाईँ अहिले पदमा हुनुहुन्छ, तपाईँलाई लान्छना लगाएको होइन, भोलि पनि मतलब के तपाईँ यो देशमा रहनुहुन्छ, तपाईँको देश हो यो, मेरो देश हो यो, हामी यो देशका नागरिक हौँ। हामीले अख्तियार दुरुपयोग अनुसन्धानलाई सशक्त, बलवान र शक्ति स्वतन्त्र र शक्ति सम्पन्न बनाउनुपर्छ हामीले भन्ने मलाई लागेको हुनाले यो कुरालाई मैले आज उजागर गरेको हुँ र मस्यौदामा भएको त्यो अनुचित कार्यलाई पूर्ण रूपले चाहिँ मतलब के भने बन्द गर्नुपर्छ र योभन्दा अझ बलियो अवस्थामा अख्तियारलाई स्थापित गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता छ र यो कुरालाई तपाईँ सबैले मतलब के भने बुझ्नुहुनेछ र यही किसिमको नारालाई घनीभूत गरेर अख्तियारलाई सशक्त गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। आज समयले पनि बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जङ्गमको साथमा कालो सूर्य।